नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन सन्डे बजार चाहिँ -45 अङ्कको चाहिँ गिरावट भएको छ। 1.67%ले चाहिँ आज बजारमा गिरावट भएको छ र एकदमै पेनिक फलाएको छ। जुन राजनीतिक हल्लाले गर्दाले चाहिँ आज बजारमा एउटा एकदमै पेनिक फलाएको छ। जुन हाम्रो गगन थापाज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ अर्थमन्त्री बनाउने हो कि भन्ने जुन एउटा हल्ला थियो, त्यो हल्लाले गर्दा चाहिँ आज बजारमा एकदमै पेनिक फलाएको छ र हल्लै हल्लाले गर्दा चाहिँ आज बजारमा हामी जस्तो सानो लगानीकर्ताहरूलाई चाहिँ पेनिक फल गराएर पक्कै पनि एउटा कित्ता खोज्ने काम पनि भएको हुनसक्छ। किनकि जुन अनुसारले बजार खसेको छ त्यो अनुसारको भोल्युम अलि 10-11 अर्बको भोल्युम आएको भए हामी डराउनु पर्थ्यो, तर हिजोको अस्तिको भन्दा आजको कारोबार चाहिँ अलिक कम आएको छ र बजार चाहिँ एउटा पेनिक फल हामी जस्तो सानो लगानीकर्ताहरूलाई चाहिँ पेनिक फल गराएर चाहिँ कित्ता खोज्ने काम गरेको हो कि भन्ने पनि हामी त्यो शङ्का गर्न सक्छौँ। र बजार चाहिँ आज -45 अङ्कको चाहिँ गिरावट भएको छ र राजनीतिक हल्लाले गर्दा बजारमा चाहिँ एक दुई दिन असर चाहिँ गर्छ, तर त्यस्तो हामी आत्तिनुपर्ने केही छैन। र आज चाहिँ बजारमा बजार खुलाइदेखि नै lower high lower low lower high lower low गर्दा चाहिँ एकचोटि पनि बाउन्स ब्याक भएन र बजार चाहिँ एक करोड -45 अङ्कको चाहिँ गिरावट भएको छ। र सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ सेक्टर रातो छ। सबै इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ सबै सेक्टर आज रातो छ, हेर्नु है त। र त्यसै गरी हामी सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स पनि रातो छ, होटल एन्ड टुरिज्म, यसै गरी सबै सेक्टर चाहिँ आज रातोमै क्लोजिङ भएको छ। जुन हाम्रो सरकार परिवर्तन हुने हल्लाले गर्दा चाहिँ आज सबै सेक्टरहरू चाहिँ नचलेको जस्तो देखिन्छ। र आजको टप गेनरमा हामी एकचोटि हेरौँ है त। आजको टप गेनरमा चाहिँ केकेएससी, डोल्टी, एसएमएफबिएस, एमएसएल मौलुङ, एनआरएन, युएलएससी, एनएफएस यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एमएलबिएस, एलआइसिएन, जोशी, एसएलबिएसएल, डिएचपिएल, एमएसएल, एसजेएलआइसी, डब्लुएनएलबी, तामुर, एमएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, NFS, RFPL, KKSC, BFC, RHPL, EDBL, MDB, SAPDBL, MSL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ KBL, KKSC, AKJCL, NRN, RHPL, NHPC, SSHL, Joshi, MSL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एनएफएस, केकेएससी, एमएसएल मौलुङ, एचआरएल, जोशी, एनआरएन, एकेजेसिएल, डोल्टी, बिएफसी र जिबिआइएमए गरी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 7 अर्ब 46 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ र आज चाहिँ 27वटा कम्पनी बढेको छ भने 214वटा कम्पनी चाहिँ आज घटेको छ। र अब हामी जाउँ ओभरअल नेप्सेतिर हेरौँ है त। नेप्सेमा हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो 2780को लेभल। 2780को लेभललाई के गर्यो त तिनचोटि टच गर्यो, तल त्यसलाई ब्रेक गर्न सकेन। यहाँनिर एकचोटि टच गर्यो, यहाँनिर पनि टच गर्यो र यो जोनमा पनि टच गर्यो। हामीले यहाँनिर चाहिँ यसपालि ब्रेकआउट गर्छ कि भनेर जुन एउटा एक्सपेक्टेसन राखेको थियौँ त्यो पनि ब्रेक गर्न सकेन र फेरि बजार पहिलाको जुन हाम्रो यो एउटा बुलिस ट्रेन्ड लाइन छ यहाँ एकचोटि टच गर्यो, बजार यसरी माथि गयो, फेरि यहाँनिर टच गर्यो, यसरी माथि गयो र फेरि त्यही लेभलबाट फर्किने हो कि भनेर हामीले जुन एउटा टेक्निकल एनालाइसिसबाट चाहिँ 2700को लेभल चाहिँ हामीले एउटा स्ट्रङ सपोर्ट जोन राखेको थियौँ, तर आज 2700को लेभललाई पनि ब्रेकडाउन गर्यो। अबको हाम्रो स्ट्राटेजी के छ त? अब हामी के गर्ने त? आत्तिएर बेच्ने कि होल्ड गर्ने कि बाई गर्ने कि के गर्ने त? त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। मैले तपाईँहरूलाई आज ग्रुपमा के भनेको थिएँ भन्दाखेरि हाम्रो प्रिमियम ग्रुप अथवा टेलिग्राम फ्री टेलिग्राम ग्रुपमा मैले के भनेको थिएँ भन्दाखेरि 2700 भन्दा तल ब्रेकडाउन गऱ्यो भने तपाईँहरूले 50% क्यासमा बस्नु होला भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। र 50% क्यासमा बस्दा के फाइदा हुन्छ भने जब यो लेभल जुन हाम्रो 2660को जोन छ यो लेभलबाट बाउन्स ब्याक भयो भने जुन हामीसँग लस भएको स्टक अथवा नबढेको स्टकहरू हुन्छ त्यो स्टकहरूमा चाहिँ हामीले एभरेजिङ अथवा न्यू बाईको लागि हेर्न सक्छौँ। त्यही भएर 50% क्यासमा बस्यो भने हामीलाई मार्केट जति झरे पनि त्यस्तो विधि टेन्सन हुँदैन। त्यही भएर 50% क्यासमा बस्नु होला भनेर भनेको थिएँ। 2700 आज ब्रेकडाउन गर्यो, 2689मा क्लोजिङ भएको छ। अब हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल जुन 2660को लेभल, यो जोन भनेको चाहिँ अब हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ 2660को लेभल। यदि 2660 भन्दा पनि बजार तल गयो भने चाहिँ बजारले एउटा लोवर लो बनाउन थाल्छ, लोवर लो फर्मेसन बनाउन जान्छ। त्यो भनेको एकदमै नेगेटिभ हुनसक्छ। बजारले यसरी हायर हाई हायर लो यसरी के भएको थियो त यहाँनिर एउटा लो बनायो, त्यसपछि के गर्यो त योभन्दा माथि एउटा लो बनायो, त्यसपछि यो लो बनायो र अब चाहिँ यो लो 2660 भन्दा माथिबाटै फर्क्यो भने बल्ल हामी एउटा बुलिस फेजमा छौँ भनेर भन्न सक्छौँ। 2660 भन्दा तल गयो भने चाहिँ बजारले एउटा लोवर लो बनाउन थाल्छ, त्यसपछि बजार के लेभलमा नेगेटिभ हुने चान्स एकदम धेरै हुनेछ। त्यही भएर हेर्नु है त बजार बढ्दाखेरि भोल्युम यसरी राइज भएको छ भने बजार घट्दाखेरि भोल्युम केही लेभलमा घटेको छ। भोल्युम बढ्दै गएको भए चाहिँ हामी एक लेभलमा चाहिँ डराउनु पर्ने अवस्था हुन्थ्यो, तर भोल्युम आज बजार त्यत्रो घट्दा पनि भोल्युम धेरै आएको छैन, त्यो हाम्रो लागि पोजिटिभ हो। 10-11 अर्ब आएर आज यत्रो माइनस भएको भए चाहिँ हामी केही लेभलमा आत्तिनु पर्थ्यो, किनकि बजार घट्दा त्यत्रो भोल्युम किन आयो, खेलाडीहरू पक्कै पनि एक्जिट त भएको होइन भनेर हामीले जुन एउटा शङ्का गर्न सक्थ्यौँ त्यो चाहिँ आज भएको छैन। एउटा राजनीतिक घटनाक्रमले गर्दा चाहिँ आज बजारमा चाहिँ एउटा पेनिक फलाएको छ। त्यही भएर हामी त्यस्तो आत्तिनुपर्ने केही छैन। आज जति फलायो भोलि फेरि एउटा ठुलो बाउन्स ब्याक हुने चान्स एकदम धेरै हुनेछ। त्यही भएर हामी त्यस्तो आत्तिनु पर्दैन। जो जसले 50% क्यासमा बस्नुभयो उहाँहरूलाई एकदमै राम्रो र जो जसले बेच्न भ्याउनु भएको छैन भने 2660को लेभलसम्म होल्ड गर्नु होला। यदि भोलि 2660 भन्दा पनि तल आयो भने फेरि तपाईँले एक लेभलमा सेलको लागि हेर्न सक्नुहुन्छ है त। 2660 भन्दा तल गयो भने चाहिँ बजार फेरि केही लेभलमा यो 2600को जोनसम्म आउने चान्स एकदम धेरै हुनेछ है त। त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड एमएसिडी लगाएर हेरौँ, इन्डिकेटरहरू लगाएर हेरौँ, इन्डिकेटरले के सङ्केत गरेको छ एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डले आज मिडल ब्यान्डलाई तोडेको छ र हाम्रो अबको लोवर ब्यान्ड भनेको पनि यही 2600 लगभग 60-70को लेभलमा छ। लोवर ब्यान्ड पनि यही लेभलमा छ। एमएसिडीबाट हामी आज चाहिँ मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ। अबको लोवर ब्यान्ड भनेको लगभग 2670को लेभलमा रहेछ। त्यसै गरी हामी एमएसिडी हेरौँ। एमएसिडीमा हेर्दाखेरि एमएसिडीले आज सेल सिग्नल गरेको रहेछ। एमएसिडीले सेल सिग्नल दिएको रहेछ। यहाँ पनि एउटा सेल सिग्नल दिएको थियो, फेरि भोलिबाट एउटा बाउन्स ब्याक लियो, फेरि अहिले सेल सिग्नल दिएको छ। यो जिरो लाइनभन्दा माथिबाट यसरी फेरि क्रस ओभर गऱ्यो भने फेरि एमएसिडीबाट स्ट्रङ बाई सिग्नल आउनेछ। अहिलेसम्म त्यस्तो आत्तिनु पर्ने केही छैन। जुन हामीले आज एउटा राजनीतिक घटनाक्रमले गर्दा बजारमा एउटा पेनिक फलायो, सानो लगानीकर्ताहरूले एउटा पेनिक बनाएर चाहिँ किता खोज्ने काम भएको हो कि जस्तो हामी त्यो एउटा मान्न सक्छौँ। र एमएसिडी त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि आरएसआई 46को लेभलमा छ। हेरौँ भोलिबाट एउटा बाउन्स ब्याक हुने चान्स हाई हुनेछ, 50को लेभललाई ब्रेकआउट गऱ्यो भने। त्यसै गरी हामी स्टक आरएसआई लगाएर हेरौँ एकचोटि। स्टक आरएसआई लगाएर हेर्दाखेरि यो लगभग यो जिरो लाइनतिर आएर 20तिर आएर यसरी बाउन्स ब्याक हुने चान्स पनि अलिक धेरै नै हुनेछ। स्टक आरएसआईबाट पनि ठिकै छ। र त्यसै गरी हामी आज कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी फ्लोर सिट हेरौँ है त। आजको फ्लोर सिट हेर्दाखेरि 58 ब्रोकरले आज बाई गरेको रहेछ, एकदमै राम्रो बाई गरेको रहेछ। 45ले सेल गरेको रहेछ, 42ले बाई गरेको रहेछ, त्यसै गरी 34ले पनि बाई गरेको रहेछ, 17ले सेल गरेको रहेछ, 49ले सेल गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 62ले बाई गरेको रहेछ, 38ले सेल गरेको रहेछ र 65ले बाई गरेको रहेछ। टोटल ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले चाहिँ एकदमै राम्रो बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। पक्कै पनि यो एउटा राजनीतिक घटनाक्रमलाई लिएर चाहिँ बजारमा एउटा पेनिक फल गराएर चाहिँ पक्कै पनि 58ले पनि आज राम्रै बाई गरेको रहेछ। अब हामी हेरौँ है त 58ले कुन कुन स्टकहरू चाहिँ बाई गरेको रहेछ हामी हेरौँ है त। 58 नम्बरको ब्रोकरले चाहिँ आज के के बाई गरेको रहेछ एकचोटि हेरौँ है त। 58 नम्बरको ब्रोकरले आज एनआरएन बाई गरेको रहेछ। 14,800 सरी एक दस सय हजार दस हजार लाख 1,48,000 किता चाहिँ एनआरएन बाई गरेको रहेछ। आरएसपिएल बाई गरेको रहेछ 67,000 किता, इडिबिएल बाई गरेको रहेछ, एफएमडिबिएल 20,000 बाई गरेको रहेछ, जेबिबिएल बाई गरेको रहेछ, एनआइसी एसिया बाई गरेको रहेछ, सिएलआई बाई गरेको रहेछ र त्यसै गरी कुमारी ब्याङ्क बाई गरेको रहेछ र एनएफएस पनि आज 58 नम्बरको ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने आज यसले के के सेल गर्यो त्यो पनि हेरौँ है त। एनआरएनएले 24,000 किता सेल गरेको रहेछ, आरएचपिएल 48,000 किता सेल गरेको रहेछ, एमएसएल मौलिङ सेल गरेको रहेछ, एनएफएस पनि सेल गरेको रहेछ, एसपिआइएल लगभग 26% 27% सेल गरेको रहेछ, केकेएससी, एससिपिडिबिएल, एसएसएचएल, बिएफसी, एमएनबिएल यिनीहरू चाहिँ आज सेल गरेको रहेछ भने बाईमा चाहिँ एफएमडिबिएल राम्रो बाई गरेको रहेछ। एकचोटि हामी एफएमडिबिएलको चार्ट हेरौँ है त। एफएमडिबिएलको चार्ट हेरौँ त। एफएमडिबिएल यही रेन्जमा घुमिरहेको रहेछ। 58ले 2-3 दिन भयो यही रेन्जमा बाई गरिरहेको रहेछ। हेरौँ बजार बढ्यो भने यसले राम्रै मुभ लिन्छ होला जस्तो लाग्छ। अब त्यसै गरी हामी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्नु होला। हामी भोलिको बजार हेरेर तपाईँहरूलाई त्यो कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि हामीसँग बजार टाइममा बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो 9811240193। यसमा तपाईँहरूले डाइरेक्ट मेसेज अथवा कल गरेर बुझ्न सक्नुहुन्छ र हामीसँगै बसेर कारोबार गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो, तपाईँहरूले यसमा डाइरेक्ट फोन अथवा कल गर्न सक्नुहुन्छ है त। 9811240193 है त। यसमा चाहिँ तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुन्छ र बजार टाइममा हामीहरूसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा बाई सेल तपाईँहरूको स्टकहरूको बारेमा एनालाइसिस गर्न चाहनुहुन्छ भने चाहिँ यसमा मेसेज गर्नु होला है त।
त्यसै गरी जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि रिप्लाईतिर हेरौँ है त। जस्तै जगदीश सरले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much, thank you sir, great video भन्नुभएको छ, thank you so much. SIFC र एनजिपिएल प्लिज सर भनिदिनु पऱ्यो भन्नुभएको छ। एसआइएफसी र एनजिपिएल, एसआइएफसीले जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यसलाई ब्रेकडाउन गरेको छ। हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यसलाई ब्रेकडाउन गरेको छ। अब यसको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ तपाईँले एसआइएफसी चाहिँ यो लेभलसम्म आउन सक्छ है त, 600को रेन्जसम्म आउन सक्छ है त। आज एउटा स्टप लस गर्ने चान्स दिएको थियो, तपाईँले अब बेच्नु भएको छैन भने एउटा यो 600को रेन्जसम्म आउन सक्छ। यो एसआइएफसी घट्दाखेरि भोल्युम यसरी बढ्दै जानु भनेको चाहिँ एकदम नराम्रो हुनेछ। तपाईँले भोलि बजार हेरेर अथवा स्टप लस गरेर 600को रेन्जतिर आयो भने फेरि बाईको लागि हेर्न सक्नुहुन्छ है त। एनजिपिएल हेरौँ है त। एनजिपिएलमा के भएको छ त? एनजिपिएल पनि एउटा लगभग एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो, यो लेभलसम्म आउने चान्स देखिन्छ है त। एनजिपिएल 280को रेन्जसम्म एनजिपिएल आउने देखिन्छ है त। बिएफसी एन्ड जियुएफएल एनालाइसिस भन्नुभएको छ। फाइनेन्समा एकदम करेक्सन आइरहेको छ अहिले तपाईँहरूको। बिएफसी तपाईँले यो रेन्जसम्म आउने चान्स एकदम धेरै छ है। 720को रेन्जसम्म आउने चान्स एकदमै धेरै छ। बिएफसीले 720 भन्दा माथि बस्नुजेलसम्म होल्ड गर्नु होला, अथवा 720को लेभलतिर आयो भने फेरि पनि हामी एकचोटि बाईको लागि हेर्न सक्छौँ है त। आरएसआईमा एउटा हिडन बुलिस डाइभर्जेन्स छ, 720को लेभलतिर आयो भने हामीले बिएफसीलाई वाचलिस्टको रूपमा राख्न सक्छौँ है त। जियुएफएल भन्नुभएको छ। जियुएफएलको अब एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ 650को रेन्ज, यो 650को रेन्जसम्म आउने चान्स एकदम धेरै छ। 650सम्म जियुएफएल आउन सक्छ है त। एनएलआइसी भन्नुभएको छ। एनएलआइसी हेरौँ है त। एनएलआइसीले पनि एउटा यो सपोर्ट जोन छ, यसलाई ब्रेकडाउन गरेको छ, यसले लोवर लो बनाउन थालेको छ। तपाईँको अब यो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 730को लेभल छ, 730को लेभलसम्म चाहिँ एनएलआइसी आउन सक्छ। यदि भोलि यसले चाहिँ यो रेन्ज 810को रेन्ज ब्रेकआउट गर्यो भने फेरि यो माथिसम्म जाने चान्स एकदम हाई हुनेछ है त। सर डोल्टी एन्ड पिएमएचपिएल हेरिदिनु न प्लिज भन्नुभएको छ। डोल्टी एन्ड पिएमएचपिएल है त। पिएमएचपिएल एकचोटि हामी ट्रेन लाइन तानेर हेरौँ। पिएमएचपिएल हामीले ट्रेन लाइन तानेर हेर्दाखेरि यो लेभलसम्म आउन सक्छ। पिएमएचपिएल चाहिँ तपाईँको 280को लेभलसम्म आउन सक्छ। 280 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी हामी डोल्टी हेरौँ। डोल्टीमा आज एकदमै राम्रो मुभ आएको छ। जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो 640को लेभल, यसलाई ब्रेकआउट गरेको छ। अब यसको टार्गेट भनेको तपाईँले चाहिँ डोल्टीको चाहिँ 740को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त डोल्टीमा चाहिँ। आरजिसिएल त्यस्तो हो भने आफै टन्नै कमाउन ब्याङ्कमा लोन लिनु इन्भेस्ट गर भन्नुभएको छ। आरजिसिएल हेरौँ है त। आरजिसिएल हेर्नु त एउटा पहिलाको हाई छ, यसलाई चाहिँ एउटा कप एन्ड ह्यान्डल ब्रेकआउट गरेर आज आरजिसिएल त्यस्तो धेरै घट्न मानेको छैन। तपाईँहरूले यसलाई वाचलिस्टको रूपमा राख्नु भनेको थिएँ र तपाईँले के भन्नुभएको रहेछ भने आरजिसिएल त्यस्तो हो भने आफै टन्नै कमाउनु न, ब्याङ्कमा लोन ल्याऊ, इन्भेस्ट गर भन्नुभएको छ। पवन बस्नेत सरले एकदम राम्रो भन्नुभयो। मैले त किनिरहेको छु सर, मलाई तपाईँले सिकाउनु पर्दैन, तपाईँहरूलाई मैले वाचलिस्ट दिएको हो, तपाईँहरूले पनि यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त आरजिसिएल। पिएफएल एन्ड केडिएल स्टप लस हेरिदिनु न भन्नुभएको छ। पिएफएल एन्ड केडिएल हेरौँ है त। पिएफएल एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल 620को लेभलसम्म आउन सक्छ है त पिएफएल। त्यसै गरी केडिएल भन्नुभएको छ। केडिएलको चाहिँ एउटा एकदमै स्ट्रङ सपोर्ट जोनकै नजिक छ। किन भन्दाखेरि यो एउटा हामीले तलबाट ट्रेन लाइन तान्दाखेरि के हुन्छ त, केडिएल यदि झरिहाल्यो भने पनि यो 1080को लेभलसम्म आउन सक्छ। 1080 भन्दा माथि बस्नेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि बाईको लागि हेर्नु भएको छ भने 1080-90तिर आयो भने तपाईँले बाईको लागि पनि हेर्न सक्नुहुन्छ है त। डिएचपिएल एकेपिएलको टार्गेट भन्नुहोस् न भन्नुभएको छ। डिएचपिएल एकेपिएल, डिएचपिएल यदि तपाईँसँग खातामा छ भने यो रेन्ज तपाईँले 300 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 300 भन्दा माथि बस्नुजेल होल्ड गर्नु होला। यसको टार्गेट भनेको 350 है त। अर्को रहेको छ एकेपिएल। एकेपिएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल लगभग 200 यही रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यसलाई ब्रेकडाउन गर्यो भने फेरि यो एकेपिएल चाहिँ यो लेभलसम्म आउन सक्छ है त, 220को लेभलसम्म आउन सक्छ है त। अहिले एकेपिएल एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यदि यसलाई ब्रेकडाउन गर्यो भने एउटा योभन्दा अगाडि एउटा माइनर सपोर्ट जोन छ, 230को लेभलसम्म आउन सक्छ। 230लाई पनि भत्कायो भने 210को लेभलसम्म आउन सक्छ है त। आइजिआई के गर्ने होला भन्नुभएको छ। आइजिआई भन्नुभएको छ। आइजिआई यही रेन्जमा खेलिरहेको छ। तपाईँले यसलाई अझै पनि पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ त आइजिआईलाई। UAL best buying area and selling target भन्नुभएको छ। युएआइएल हेरौँ है त। युएआइएल हेरौँ है त। युएआइएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन एउटा ट्रेन लाइन छ, यही ट्रेन लाइनको नजिक छ युएआइएल। तपाईँहरूले यसलाई यदि तपाईँसँग खातामा छ भने चाहिँ यो जुन एउटा लो छ, यो लोभन्दा तल गयो भने चाहिँ फेरि यो लेभलसम्म आउन सक्छ, 600को लेभलसम्म आउन सक्छ। 640भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ युएआइएललाई होल्ड गर्नु होला है त। सिआइटी अहिलेको रेटमा एड गर्दा हुन्छ भन्नुभएको छ। सिआइटी हेरौँ है त। सिआइटी अहिलेको रेन्जमा यो एड गर्ने ठाउँमै छ सर, तपाईँले यसलाई एड गरेर सक्नुहुन्छ। सिआइटी एड गर्ने ठाउँमा छ। यदि सिआइटी यदि झरिहाल्यो भने पनि यो रेन्जसम्म आउने हो। लगभग तपाईँको 2100, 2100देखि 2150 अथवा 60को रेन्ज यो बिचमा चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ है त। एसपिएचएल हेरिदिनु न, यसको एकुमुलेसन डिस्ट्रिब्युसन के छ, कतिसम्म होल्ड गर्ने भन्नुभएको छ। एसपिएचएल सयपत्री हाइड्रो यो पनि लो क्याप छ। तपाईँले यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ यसको यो ठिकै छ, मिडियममै छ, एकुमुलेसन डिस्ट्रिब्युसन ठिकै छ। तपाईँले यसलाई चाहिँ जुन एउटा यसको हाई छ, यो हाई भनेको 700, जुन यो 750को एउटा टप बनाएको छ, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजेको छ। 750को स्टप लस राखेर एसपिएचएल तपाईँहरूले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। एसकेबिबिएल र जेबिएलबी कतिसम्म घट्छ सर? आइसिएफसी 800को बाई छ, के गर्ने भन्नुभएको छ। एसकेबिबिएल र जेबिएलबी। साना किसान लघु, साना किसान एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ। तपाईँले यो रेन्जसम्म होल्ड गर्नु होला, 900देखि 915को रेन्जसम्म होल्ड गर्नु होला है त। जेबिएलबी जीवन विकास लघु वित्त, जेबिएलबी पनि यदि झरिहाल्यो भने यो रेन्जसम्म आउन सक्छ, 1500को लेभलसम्म आउन सक्छ। 1500भन्दा पनि तल गयो भने चाहिँ फेरि यो 1425को रेन्जसम्म आउन सक्छ। 1500भन्दा माथि होल्ड गर्नु होला। यदि 1500लाई पनि ब्रेकडाउन गऱ्यो भने बल्ल सेलको लागि हेर्नु होला है त। त्यसै गरी आइसिएफसी भन्नुभएको छ। आइसिएफसीमा त्यस्तो धेरै मुभ आएको छैन। आइसिएफसी पनि अब यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जसम्म आउन सक्छ है त। 675को लेभलसम्म आउन सक्छ है त आइसिएफसी। बिएसडिसी र एमएचएल now sell or hold, जबकि पहिलोमा 4% लस छ, दोस्रोमा 9% प्रफिट छ भन्नुभएको छ। बिएसडिसी र एमएचएल। बिएसडिसी यदि तपाईँसँग खातामा छ भने यो रेन्जसम्म होल्ड गर्नु होला। 628 अथवा 625भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। र एमएचएल भन्नुभएको छ, एमएचएल हेरौँ है त, मन्दाकिनी हाइड्रो पावर। एमएचएल यदि तपाईँसँग खातामा छ भने एमएचएल 840को लेभलसम्म आउन सक्छ। तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। प्रफिट बुक गरेर फेरि 840को रेन्जतिर फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। जिएफसिएल बाई एरिया कतिसम्म होला भन्नुभएको छ। जिएफसिएल गुडविल फाइनेन्स, गुडविल फाइनेन्सको तपाईँले बाई एरिया भनेको चाहिँ तपाईँले यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 750को रेन्ज भनेको चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 750को रेन्ज भनेको चाहिँ यसको बाइङ एरिया हुनसक्छ है त। जिएफसिएलको एकचोटि आरएसआई पनि हेरौँ। आरएसआई पनि लगभग 32को रेन्जमा आएको छ। जिएफसिएललाई तपाईँले 750को रेन्जतिर हेर्न सक्नुहुन्छ है त। एनआरएम स्टप लस जोनमा आएको हो भन्नुभएको छ। एनआरएमले जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यसलाई चाहिँ आज ब्रेकडाउन गरेको छ। यहाँ माथिसम्म यसलाई टच गरेर फेरि झरेको छ। एनआरएम यदि तपाईँसँग खातामा छ भने यो जोनसम्म आउन सक्छ त, 420को लेभलसम्म आउन सक्छ। 420को रेन्जतिर आयो भने तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। टिआरएच के गर्ने सर भन्नुभएको छ। टिआरएचहरू त टिआरएच चाहिँ यो लेभलसम्म यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 1100को लेभलसम्म आउन सक्छ। 1100को लेभलतिर तपाईँले टिआरएचलाई हेर्न सक्नुहुन्छ है त। एकेजेसिएलको बाई, एकेजेसिएल बाई कि सेल भन्नुभएको छ। एकेजेसिएल तपाईँले यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 200देखि 205भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एकेजेसिएल होल्ड गर्नु होला है त। आरएनएलआई हेरौँ है त। आरएनएलआई रिलायबल लाइफ इन्सुरेन्स, आरएनएलआई आरएनएललाई चाहिँ यो जोनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। किन भन्दाखेरि यसरी higher high higher low higher high higher low यसरी हायर लो बनाउँदै माथि गएको छ। यसरी higher high higher low higher high higher low गर्दै यसरी माथि जान खोजेको छ। तपाईँले यसलाई 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला त। युएमएचएल 359मा बाई कल दिएको हो नि सर, हजुर विजय सर भन्नुभएको छ। युएमएचएल हो सर, मैले दिएको थिएँ तर बजारले सपोर्ट गरेन। युएमएचएल हामी एड गर्छौँ फेरि तल यो जोनमा आएको बेलामा नेप्से हेरेर यसलाई यो जोनतिर 325तिर अथवा 20तिर यसरी higher high higher low higher high higher low गरेको छ। यसले चाहिँ यो लो अहिलेसम्म ब्रेकडाउन गरेको छैन। 325 भन्दा माथि हामी होल्ड गर्छौँ। 325लाई ब्रेकडाउन गऱ्यो भने फेरि हामी युएमएचएललाई सोचौँला है त। पिपिसिएल भन्नुभएको छ। पिपिसिएल भन्नुभएको छ। पिपिसिएल चाहिँ एउटा स्ट्रङ ट्रेन्ड लाइन छ। यहाँनिर तलबाट ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ पिपिसिएल चाहिँ लगभग यो जोन भनेको 280को रेन्जसम्म आउन सक्छ। त्यो एउटा स्ट्रङ सपोर्ट जोन छ। 280को लेभलसम्म पिपिसिएल चाहिँ आउन सक्छ। त आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्ट अथवा कुनै पनि सेक्टर अनुसार एनालाइसिस चाहनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि हामीहरूसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर हो 9811240193। यसमा तपाईँहरूले डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ र मसँग बुझ्न सक्नुहुन्छ। हामीसँगै प्रिमियम ग्रुपमा बसेर जोइन हुन सक्नुहुन्छ है त। र आजको कमेन्ट पनि हामीले हेरिहालौँ। फेरि हामी एकचोटि नेप्सेतिर जाउँ। नेप्सेमा के भएको छ भन्दाखेरि जुन एउटा हाम्रो एउटा बुलिस ट्रेन्ड लाइन थियो यसलाई ब्रेकडाउन गर्यो, 2700को लेभललाई ब्रेकडाउन गर्यो र जुन एउटा राजनीतिक घटनाक्रम छ, राजनीतिक उतार चढाव, त्यसले गर्दा चाहिँ बजारमा एउटा पेनी फलाएको छ। राजनीतिक उतार चढावले गर्दा चाहिँ आज बजारमा एउटा पेनी फलायो र हामी जस्ता साना लगानीकर्ताहरूले चाहिँ सेल गरेर चाहिँ बस्यौँ र हामीले 50% एक्जिट गऱ्यौँ भने 50% चाहिँ हामी अब क्यासमा छौँ। यदि बजार भोलि यो रेन्जबाट फर्किन खोज्यो भने फेरि हामी 50% एड गर्नेछौँ। र हामी एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ है त। ब्याङ्किङ सेक्टरले जुन साथ दिनुपर्ने थियो, ब्याङ्किङ सेक्टर नबढेसम्म यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो हुन्छ र ब्याङ्किङ सेक्टर चाहिँ एकदमै झरेको छ। हेर्नु त यो टपबाट चाहिँ एकदमै झरेको छ र एउटा स्ट्रङ सपोर्ट जोन भनेको ब्याङ्किङ सेक्टरमा यो जो यही जोन हो, एउटा स्ट्रङ सपोर्ट जोन। यो जोनलाई पनि ब्रेकडाउन गर्यो भने ब्याङ्किङ सेक्टरमा एकदमै नेगेटिभ हुने चान्स एकदम धेरै हुनेछ। ब्याङ्किङ सेक्टरको अर्को सपोर्ट भनेको सिधै 1200को रेन्जमा छ, अहिले 1400को रेन्जमा छ भने सिधै 1200मा आउने चान्स एकदम धेरै हुनेछ। ब्याङ्किङ सेक्टर यदि भोलिबाट ब्याङ्किङ सेक्टर बढ्यो भने फेरि नेप्से फर्किने चान्स एकदम धेरै हुनेछ। ब्याङ्किङ सेक्टर एउटा स्ट्रङ सपोर्ट जोनमा छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स इन्डेक्स, यो फाइनेन्स इन्डेक्सको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल लगभग 3200को लेभल, 3200को लेभलसम्म आउने चान्स धेरै छ। भोलि 3200को लेभलसम्म आएर माथि गयो भने चाहिँ फाइनेन्स इन्डेक्समा पनि राम्रो चाम आउनेछ। डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि एउटा यही रेन्जको नजिक छ। आज पनि एउटा के लेभलमा माथि गएको थियो तर फेरि बजार लास्टमा एउटा पेनी फलायो र डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि झरेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रेड क्यान्डल भइसकेको छ। पक्कै पनि भोलिबाट यो फर्किने चान्स एकदम धेरै हुनेछ। त्यसै गरी होटेल सेक्टर हेरौँ। होटेल सेक्टर पनि एउटा स्ट्रङ सपोर्ट यही जोन हो। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। एउटा दुईवटा तिनवटा चारवटा रेड क्यान्डल बनिसकेको छ। यसरी higher high higher low higher high higher low गर्दै माथि गएको बजार होटेल सेक्टरमा चाहिँ अब यो लो भोलि ब्रेकडाउन गऱ्यो भने यसले फेरि लोवर लो बनाउन थाल्छ, त्यो चाहिँ एउटा नेगेटिभ हुनसक्छ। फेरि यो लोसम्म आउने चान्स एकदम धेरै हुनेछ। होटेल सेक्टरमा पनि अहिलेसम्म ठिकै छ। त्यसै गरी माइक्रो फाइनेन्स हेरौँ है त। माइक्रो फाइनेन्स पनि एकदमै पेनी फलाएको छ। माइक्रो फाइनेन्सको अब एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल छ, 4800को लेभल। 4800को लेभलसम्म चाहिँ आउने चान्स एकदमै धेरै छ। माइक्रो फाइनेन्स 4800भन्दा माथि बस्नेसम्म पनि माइक्रो फाइनेन्सलाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी अदर्स इन्डेक्स हेरौँ। अदर्स इन्डेक्समा पनि एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल हो। यो जोन भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हो। 1900को लेभल, 1900को लेभलसम्म चाहिँ अदर्स सेक्टर पनि आउने चान्स एकदम धेरै छ है त। 1900को लेभलसम्म चाहिँ 1898 अथवा 1900देखि 1920को लेभलसम्म चाहिँ अदर सेक्टर आउने चान्स धेरै छ। र सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टरहरू एउटा सपोर्ट जोनको नजिक नजिक आउन खोजेको छ। नेप्सेले पक्कै पनि भोलिबाट एउटा र्याली समात्नेछ, किन भन्दाखेरि आज एउटा राजनीतिक उतार चढावले गर्दा चाहिँ एउटा फेनी फलाएको छ। भोलि चाहिँ बजार माथि जाने चान्स एकदम धेरै छ। नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि एउटा आरएसआई लगाएर हेरौँ है त। नेप्सेमा हामीले आरएसआई लगाएर हेर्दाखेरि चाहिँ एउटा सानो के छ भन्दाखेरि हिडन बुलिस डाइभर्जेन्स टाइपको चाहिँ नेप्सेमा छ। हेर्नु त यो के भयो त, प्राइसले यसरी हायर लो बनायो। प्राइसले हायर लो बनाउँदाखेरि चाहिँ नेप्सेले के बनाएको छ त, यसरी लोवर लो बनाएको छ। यसरी हेर्नु त, यसरी लोवर लो बनाएको छ। प्राइसले हायर लो बनाएको छ तर आरएसआईले लोवर लो बनाएको छ। यदि भोलि यही जोन जुन एउटा 2660को लेभल छ, जुन एउटा स्ट्रङ सपोर्ट जोन, यो जोनभन्दा माथिबाटै फर्क्यो भने आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स भ्यालिड हुनेछ। यदि भोलि 2660भन्दा पनि तल आयो भने चाहिँ फेरि यो RSI hidden bullish divergence valid हुँदैन। पक्कै पनि भोलि यही जोन 2660को रेन्जलाई टच गरेर चाहिँ माथि गयो भने फेरि आरएसआईमा हिडन बुलिस डाइभर्जेन्सले चाहिँ एउटा भ्यालिड भएर चाहिँ माथि जाने चान्स हुन्छ। आजको लागि भिडियो यति नै। फेरि पनि तपाईँहरू हामीसँग जोडेर कारोबार गर्नको लागि चाहनुहुन्छ भने 9811240193 मेरो वाट्सएप नम्बर अथवा टेलिग्राम नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हामी फेरि भोलिको बजार हेरेर आउनेछौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ तपाईँहरूलाई आफ्नो पोर्टफोलियोमा भएको कम्पनीहरूको बारेमा एनालाइसिस सोध्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तल कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस् त, नमस्ते।